दर्शकवृन्द, दशा कहाँनिर आइपर्छ कसैलाई थाहा हुँदैन। त्यस्तै वर्षा चन्दको जीवनमा ठुलो वज्रपात आइलाग्यो। हेर्नुहोस् त, 38 वर्षकी वर्षा चन्द अहिले क्यान्सरबाट ग्रसित हुनुहुन्छ। जब श्रीमानसँगै सँगै जीवन काटौला, दुःख सुख काटौला भनेका श्रीमानले आजभन्दा 10-12 वर्ष अगाडि कान्छी श्रीमती लगेर कान्छी श्रीमतीसँगै बसे। जीवन जसो तसो चल्दै आइरहेको थियो। एउटा सानो पसल लगेर आफ्नो घर गुजारा चलाइरहेकी थिइन्। एकाएक क्यान्सर भइसकेपछि अहिले वर्षा दिदीको जीवनमा ठुलो सङ्कट छाएको छ। हेर्नुहोस् त, न त बस्नलाई बास छ, न त खानलाई गाँस छ। एउटा सानो घर भाडा लगेर आफ्ना छोराछोरीसँगै आफ्नो जीवन चलाइरहेकी थिइन्। एकाएक क्यान्सरबाट ग्रसित भइसकेपछि हेर्नुहोस् त, सम्पत्तिको नाममा केही छैन, भएको 2-4 पैसा पनि सबै सक्यो। अहिले मिडिया मार्फत केही सहयोग अपिल गरिरहनु भएको छ। कति भयो बिरामी हुन थालेको?
म पोहोर माघदेखि।
पोहोर माघदेखि।
हजुर।
के समस्या भयो?
पाठेघरमा क्यान्सर भएको, बिचमा पैसा नभएर रोकेको, अनि त्यस पछाडि अहिले जन्डिस भएर फेरि पेटहरू पनि यस्तो फुल्लेछ, सासहरू फेर्न गाह्रो भएछ।
पेट फुलिन्छ?
हजुर, पेट फुल्लिएको छ यसरी, यहाँ सुन्निएको छ यो, अनि सास फेर्न गाह्रो भएको छ।
खै ओहो, लास्टै फुल्लिएछ। त्यसपछि तपाईँ अब मेरो समस्या शरीरमा धेरै पीडा भयो, जस म बिरामी भएँ भन्ने कहिलेबाट थाहा भयो? पोहोर साल?
पोहोरैदेखि हो।
पोहोरबाट।
हजुर।
त्यसपछि त तपाईँले त्यो औषधि गर्दा गर्दै जब पैसा नै सकिएपछि तपाईँले औषधि गर्नै छोड्नुभयो?
हजुर, दिजूहरूले अनि वरपरको दिदीबहिनीहरूले अलिअलि उठाइदिनु भयो, अनि यताउता सबै अब अलिअलि केटाकेटीले कमाएको सबै गरेर उपचार भयो। त्यस पछाडि किमो चढाउने पैसा भएन।
किमो चलाउन तपाईँसँग पैसै भएन। तपाईँको घर कहाँ?
सल्यान।
सल्यान। अनि यहाँ कहाँ कसको घर बस्नुहुन्छ?
म नास्ता पसल गर्थेँ जिगाउँ।
त्यही नास्ता पसल गरेर तपाईँले घर गुजारा चलाउनु भएको थियो?
हजुर।
भाडामा बस्नुहुन्थ्यो?
हजुर।
अहिले दिदीको घरमा बस्नु भएको छ?
हजुर। अब नानी बाबु कमाउनु पर्यो, अनि अब उहाँ एक्लै भयो, अनि के गर्ने?
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
खै त कहाँ हुनुहुन्छ कता हुनुहुन्छ थाहा छैन।
किन थाहा छैन?
बर्दियातिर हुनुहुन्छ कि अब इन्डिया हुनुहुन्छ कि सल्यान हुनुहुन्छ थाहा छैन।
किन कोसँग हुनुहुन्छ?
कान्छीसँग।
कान्छीसँग?
हजुर।
कति वर्ष भयो श्रीमानले कान्छी बिहे गरेको?
69 हो कि 70 सालमा ल्याउनु भएको।